नमस्कार। हाम्रो लोककथा केन्द्र नेपालको शनिबार विशेष कार्यक्रममा म मिसु श्रेष्ठ काँडाघाटी काठमाडौँबाट यहाँहरू सामु उपस्थित भएकी छु। आज मिति 2081 साल चैत महिनाको 9 गते, तदनुसार 22 मार्च 2025, नेपाल सम्बत 1145। हाम्रो कार्यक्रम शनिबार विशेष रहेको छ। सिकौं र सिकाउँ भन्ने उद्देश्यले अभिप्रेरित यस लघुकथा प्रत्येक दिन नेपाली समयअनुसार साँझको 8:30 बजे हामी हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट उपस्थित भएर प्रसारण गर्ने गर्दछौँ। आज शनिबार विशेष नाममा हामी उपस्थित भएका छौँ। हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित भएका केही लघुकथा मध्ये तीन लघुकथा हामीले यहाँ वाचनमा राख्ने छौँ र वाचित लघुकथाको लघु समीक्षा पनि हुनेछ। सदा चाहिँ आज पनि लघुकथा छनौट गर्नुभएको छ हाम्रा प्रमुख सक्रिय व्यवस्थापक लता केसी दिदीले। उहाँ हाम्रो लोककथा केन्द्र नेपालको संस्थापक एवं वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। मैले वाचन गर्नेछु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले। उहाँ क्यानाडाबाट उपस्थित हुनुहुन्छ। हामी यहाँ सम्पूर्णलाई जहाँबाट संसारको कुना कुनाबाट हामीलाई निहालिरहनु भएको छ, निहाल्नुहुनेछ, यहाँ सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै एकैछिन लघुकथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ गुण।
आहा हाम्रो लघु कथा।
हाम्रो लघुकथा, राम्रो लघुकथा गौरवका साथ प्रस्तुत भएको यस सुन्दर लघुकथा गानबाट यहाँलाई स्वागत गरिसकेकी छु। आज विश्व पानी दिवस परेको छ। पानी जिन्दगानी, हर मानव लगायत हर प्राणी प्राणीमा पानी आवश्यकता छ। त्यसैले यस दिवसलाई पनि महत्त्वका साथ स्मरण गरौँ, मनायौँ पनि होला। यहाँहरू सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्दछु र म अब यहाँ उपस्थित हुनुहुन्छ यहाँलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन गइरहेकी छु। आज पनि समीक्षकज्यूलाई जोड्ने कोसिस पहिलो चरणमा असफल भएको छ, फेरि पनि कोसिस रहिरहेको छ। यहाँ आदरणीय व्यक्तित्वहरूको उपस्थित देखेकी छु। पीपी कोइराला सर हुनुहुन्छ, सरलाई हार्दिक नमन छ, स्वागत छ। मोहन कायस्थ सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। राजन कार्की पाजुज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। अरुण नदी खत्रीज्यूलाई पनि स्वागत एवं नमन छ। लक्ष्मण गेवाली सरलाई पनि स्वागत एवं नमन छ। विवेक शर्मा गौतम सर देखिनु भएको छ। त्यस्तै प्रतिज्ञाज्यूलाई पनि देखेकी छु। शिव त्रिपाठीज्यू हुनुहुन्छ, गणेश नेपालीज्यू हुनुहुन्छ, राजु क्षेत्रीय पुरुष सरलाई पनि देखेकी छु। मित्र गौतम सर हुनुहुन्छ, महेन्द्र मान बलामी सर, कुसुमाकर शर्मा गौतम सरलाई पनि यहाँ देखेकी छु। लक्ष्मण गेवाली सर लगायत सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। त्यस्तै चिरञ्जीवी ढकाल सरलाई पनि स्वागत एवं नमन छ। पिताजी, प्रिय पिताजी हर्कबहादुर श्रेष्ठ बुवाले पनि हेर्नुभएको छ, बुवालाई पनि स्वागत छ। कार्यक्रम हेर्दै गर्नुहोला। कवि केशरजी हुनुहुन्छ,
नमस्कार मिसुजी।
दिदी हुनुहुन्छ, रचना शर्मा म्याम नमस्कार छ सर। यहाँहरू सम्पूर्णमा स्वागत छ। सरलाई पनि स्वागत छ सर, नमन छ। म एकैछिन यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेकी छु। सरलाई मैले देखिरहेकी छुइनँ, सर यहाँ उपस्थित हुनुभएको चाहिँ मैले आभास पाएकी छु। यहाँ सरको ठाउँमा कालो ब्ल्याङ्क देखिरहेकी छु। प्रेम पुनम मगरजी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। लता केसी दिदी, त्यस्तै महेन्द्र मान बलामी, गम मगर, रामराजा केसी, महेन्द्र नेउपाने लगायत आदरणीय व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। पतिज्यू नन्दराज थपलियाज्यूलाई पनि हेर्दै गर्नुहोला भनेर स्वागत गर्दछु। र सरलाई मैले देखेकी छुइनँ, हाम्रो समीक्षकज्यू डाक्टर कुसुमाकर शर्मा गौतमज्यू क्यानाडाबाट उपस्थित भइसक्नु भएको छ। मैले चाहिँ फेरि पनि आज पनि उहाँलाई देख्न सकेकी छुइनँ। सरको उपस्थिति यहाँ पक्कै पनि भएको मैले अनुमान गरेँ। सरले मलाई देख्न सक्नु भएको छ छैन, के कस्तो भयो सर, जानकारी पाउँ सर। स्वागत छ हजुरलाई, नमन छ।
धन्यवाद मिसुजी, मैले पनि तपाईँलाई देखेको छैन, कालो स्क्रिन मात्रै छ, आफूलाई मात्रै देखेको छ।
हजुरले म पनि ठिक त्यस्तै सर, मैले आफूलाई देखेकी छु, सरलाई देखेकी छुइनँ सर। अब आज पनि यस्तै होला सर, अब यताबाट पनि हामी बाहिरै हौँ भने बाहिरको बाहिरै हुनेछौँ होला, त्यसैले कार्यक्रम अगाडि बढाउँ होला है सर।
हस् हस्, अरूहरूले चाहिँ हामी दुवैजनालाई देख्न पाउनुहुने रहेछ।
देख्नुहुने रहेछ सर, हामी पछि देखाउँला सर। अब यस्तै छ हाम्रो प्रविधि, कार्यक्रम चलाउन्जेल हामी देख्ने छैनौँ, पछि देख्नेछौँ है सर, देखेका पनि छौँ।
हो हो, कार्यक्रम अगाडि बढाउँ।
हुन्छ सर, मैले यहाँ मदन पोखरेल सरलाई पनि स्वागत गरिहालेँ, नमन छ सर। सिर्जना घिमिरे ढकाल म्यामलाई पनि स्वागत छ, नमन छ। अब म कार्यक्रम अगाडि बढाउँदैछु। आज मैले अघि पनि स्मरण गराएँ, विश्व पानी दिवस, यही सन्दर्भमा लघुकथाहरू प्रेषित भएका छन्। आजको लागि पहिलो लघुकथा रहेको छ लघुकथाकार नन्दलाल आचार्यज्यूको। उहाँ सिराहा निवासी हुनुहुन्छ र निकै सक्रिय लघुकथा अभियन्ता पनि हुनुहुन्छ। लघुकथाको शीर्षक रहेको छ अमृत बुँद। लघुकथाकार नन्दलाल आचार्य, लघुकथा अमृत बुँद यसरी सुरु हुन्छ। आमा, धारा सुक्यो, रबिनले अचानक चिच्यायो। आमा भान्साबाट हतारिँदै आइन्। बाँडो धारामुनि राखिन्, तर एक थोपा पानी झरेन। कति पटक भनेकी थिएँ फजुल पानी नफाल्न, आमाले रिसाउँदै भनिन्। रबिनले शिर निहुरायो। हिजो त धेरै आएको थियो नि। पानी सधैँ रहँदैन बाबु, जोगाउनु पर्छ, आमाले सुस्केर हालिन्। बुबा कामबाट फर्किए। निधार पसिनाले भिजेको थियो।
आज इनार पनि रित्तियो, उनले निराश हुँदै भने। रबिन पानी खोज्दै घर बाहिर निस्कियो। बाटोमा एउटा चराले चुच्चो खोल्दै आकाशतिर हेरेको देख्यो। यसको पनि घाँटी सुक्दैछ, उसले बुबातिर हेर्दै भन्यो। बुबाले केही बोलेनन्, तर आँखामा अनौठो चमक आयो। रबिनले बगैँचाको कुनामा ससानो भाँडोमा पानी राखिदियो चराहरूका लागि। त्यसै बेला आकाशमा कालो बादल मडारियो। सारा काकाकुल परिस्थितिमा गुलाफी रङ चढ्यो। रबिन हर्षले उफ्रियो। पानी बचाउनु भनेको जीवन बचाउनु रहेछ। लोककथा समाप्त भएको छ। निकै सुन्दर लोककथा, सन्देशमूलक लघुकथा। यस लघुकथाको लागि लघुकथाकार नन्दलाल आचार्यज्यूलाई हार्दिक आभार, बधाई एवं शुभकामना पनि एकैसाथ व्यक्त गर्दै यस कार्यक्रमको समीक्षाको लागि अब म समय हाम्रा समीक्षक डाक्टर कुसुमाकर शर्मा गौतमज्यूलाई सुम्पन्छु। मैले फेरि पनि यहाँ सरलाई देखिरहेकी छुइनँ, त्यसैले भर्खरै चाहिँ म सर कता जानुभयो जस्तो भएर अल्मलिए जस्तो लाग्छ, तैपनि म सम्झिनेछु। अन्जु शर्मा म्याम हुनुहुन्छ, यहाँलाई हार्दिक नमन छ, स्वागत छ। अम्बिका धिताल म्यामलाई पनि स्वागत एवं नमन छ। सत्य अधिकारी म्यामलाई पनि स्वागत एवं नमन छ। दिपा गुरुङ म्यामलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै कार्यक्रम अगाडि बढाउनु हुन सरलाई अनुरोध गर्छु। देखिरहेकी छु सर।
हस्, धन्यवाद मिसजी। अब हामीले कार्यक्रम मैले सिद्ध्याएँ भने तपाईँलाई ल लैजानुहोस् भन्नु पर्यो, तपाईँले नि मलाई दिनु पर्यो, देखिँदैन है।
हजुर हजुर।
सबभन्दा पहिले आज यो कार्यक्रम शनिबार विशेषमा उपस्थित हुने सबैलाई नमस्कार र स्वागत गर्दछु। हरेक शनिबार सञ्चालन हुन्छ। मिसुजीले काठमाडौँबाट तिनवटा लघुकथा पढ्नुहुन्छ अनि मैले चाहिँ त्यसको परिचर्चा गर्छु। आज यहाँ चाहिँ मार्चको 23 तारिक भइसक्यो, 22 हिजो 22 तारिकमा सबभन्दा लामो लामो दिन होइन कि सबभन्दा बराबर दिन, दिन र रात बराबर।
सर आज 22 कि 23?
यहाँ 22 देखा छ,
22 हो सर। त्यहाँ सरको बिहान हाम्रो साँझ होइन सर कि हो?
साँझ हो चैतको 9 गते।
हजुर, चैतको 9 गते सर, 22 तारिक मार्च त्यस्तै सर। हजुर हुन्छ सर, हस्
मार्च 21लाई चाहिँ इक्विनक्स भन्छन् नि, रात र दिन बराबर हुने, एउटा सेप्टेम्बरमा हुन्छ, एउटा चाहिँ मार्चमा।
हजुर।
अब हामी लघुकथातिर जाउँ। यो लघुकथा नन्दलाल आचार्यले लेख्नु भएको हो। शीर्षक छ अमृत बुँद भन्ने, अमृतको थोपा भने जस्तै अमृत बुँद, बुँद शब्द प्रयोग भएको छ यहाँ। यो लघुकथा पानी सन्दर्भमा भएको हुनाले त्यही पानीकै कुराकानी छ यसमा। रबिन भन्ने एउटा बच्चा छ पात्र, उसका आमाबाउसँगको वार्ता अनुसार यो लघुकथा अगाडि बढेको छ। यसको सुरुवात आमा धारो सुक्यो भन्नेबाट छ। यो सुरुवात एकदमै सशक्त छ र यसले अगाडिको बाटो पनि देखाउँछ। हामीले लघुकथाको रचना गर्दा बिचैबाट सुरु गर्नुपर्छ भन्ने मान्यता छ, किनभने त्यो गर्यो भने कथा पनि छोटो हुन्छ र एउटा क्षणको तत्समयमा भएको क्षणको वर्णन आउन सक्छ त्यसमा। त्यो भए हुनाले यसको उठान एकदमै राम्रो छ। अनि अगाडि विकास भावमा गएको छ र अन्त्यमा त्यसै बेला आकाशमा कालो बादल मडारियो, सारा काकाकुल परिस्थिति गुलाबी परिस्थितिमा गुलाबी रङ चढ्यो, रबिन हर्षले पानी बचाउनु भनेको जीवन बचाउनु रहेछ भनेर उसले आफूले एउटा सन्देश बुझेर त्यो सन्देशको बाट टुङ्ग्याउनु भएको छ उहाँले लघुकथा। एकदम राम्रो छ, छोटो छ। अब यसमा आदि मध्य अन्त्यको कुरा गरिसकियो र नन्दलाल आचार्य कथा लेख्ने, लघु कथा लेख्ने एकदम स्थापित साहित्यकार हो। त्यो धेरै भनिरहनु पर्दैन।
एकदमै मजासँग विचार पुर्याएर लेख्नुहुन्छ। यो लघुकथा पनि त्यस्तै छ, धेरै सङ्केतहरू छन् यसमा, त्यसैले बुझ्न पनि कठिन कठिन हुन्छ। मैले पनि दुईपटक पढ्नु पर्यो यसको खास के हो भन्ने कुरो बुझ्नका लागि। अब एकछिन यो लघुकथामा केही सुधार गर्नुपर्ने अथवा त्यस्तो केही छ कि भन्ने पनि हेरौँ। सुरुमै आमा धारा सुक्यो, रबिनले अचानक चिच्यायो। रबिनले चिच्यायो भन्दा पनि रबिन अचानक चिच्यायो भन्नु हुनुपर्ने हो कि जस्तो लागेको छ। रबिनले अनि यो जुन कथानक बन्या छ, यो कथानक पढ्दै जाँदाखेरि अलिकति कथानकमा जुन श्रृङ्खला आउनुपर्ने हो त्यो श्रृङ्खला यताबाट उता, उताबाट यता फड्को मारेको जस्तो देखिन्छ यो। जस्तो अब यसको परिस्थिति के हो त? परिवेश, परिवेश भने समय, काल, परिस्थिति। समय त्यो क्षण, काल भनेको त्यो क्षण, स्थान भनेको कहाँ हो। यो कुरा चाहिँ अलिकति यो लघुकथाभरि यताउता घुमिरहेछ। जस्तो आमा धारा सुक्यो, रबिनले अचानक चिच्यायो, रबिन अचानक चिच्यायो, आमा भान्साबाट हतार्दै आइन् भनेपछि यसको परिवेश यो कुन ठाउँमा घट्या होला त भन्ने अनुमान गर्न चाहिँ मलाई पनि गाह्रो भयो। किनभने म पहाडमा जन्मेको मान्छे, पहाडमा धाराहरू प्रशस्त हुन्छन्, त्यसपछि खानेपानी ल्याएर गाउँ टोल टोलमा एउटा एउटा धारा अथवा कसैले घरमा पनि राखेका छन्, त्यहाँबाट पानी आउँछ। एउटा भयो मैले मेरो परिवेशमा। तर उहाँ चाहिँ सिराको हुनुहुन्छ, मधेसमा इनार खनेर इनारमा पानीबाट पानी निकालिन्छ। यो धारा भन्ने आधुनिक पाइपबाट सञ्चालन गरेको धारा हो कि यो जुन जमिन मुनिबाट पानी तानिन्छ त्यो कल थिचेर त्यो पानी हो। त्यो परिवेशमा जुन आउनुपर्ने हो स्थान, त्यो अलिकति स्पष्ट भएन यसमा। किनभने धारामा आउँछन् आमा, अनि फेरि त्यसपछि बाउ आउँछन्, अनि बाउले पनि आज इनार पनि रित्तियो भनेर भन्छन्। यसको मतलब उनी काममा कतै इनार खन्न जाने हुन् कि अथवा पानी चाहिने कुनै एउटा काम गर्ने, जस्तो भनौँ न रोजीरोटी चलाउन श्रमजीवी भएपछि सिमेन्ट घोल्ने काम थियो कि त्यहाँ पनि पानी चाहिन्छ। हो, यो यी कुराहरू छन्, तर चाहिँ यो लघुकथाको खास परिवेश के हो भन्ने चाहिँ अलिकति स्थानमा चाहिँ अझै सुधार गर्नुपर्ने देखिन्छ। अब जस्तो पानी सधैँ रहँदैन, बाउ जोगाउनुपर्छ, आमाले सोचेर हालिन् धारा नै राखेर, किनभने धारामा भाँडो थाप्दाखेरि एक थोपा पनि पानी आएन। अनि त्यहीँनिर फेरि बुबा कामबाट फर्किए भने यो आमा छोराको कुरामा बुबा कामबाट फर्किए जुन आएको छ यो चाहिँ अलिकति जम्प भयो, यो चाहिँ फड्को मार्यो। यहाँ के भन्नु पर्थ्यो भने त्यही बेला मात्रै भनिदिए भए नि त्यही बेला बुबा कामबाट फर्किए। अनि के हुन्छ भने त्यो जुन कथानकमा बगिराखेको कालखण्ड हो त्यो कालखण्ड कन्टिन्युस हुन्छ, त्यो चाहिँ अनवरत अगाडि बढ्छ। लघुकथामा त्यो चाहिन्छ। कथामा चाहिँ फड्को मारे हुन्छ समयले र स्थितिमा, तर लघुकथामा चाहिँ त्यो सुविधा हुँदैन। त्यसैले एउटै कालखण्डमा सिद्ध्याउनुपर्छ लघुकथा। त्यसै यहाँनिर मैले सुझाव दिएको त्यही बखत, त्यसै बखत त्यही बेला बुबा कामबाट फर्किए र उनले भने आज इनार पनि रित्तियो। उनले निराश भन्दै भने भनेपछि अड्कल लाउने भयो यो पाठकले यसमा, कहाँबाट आए, आज इनार पनि रित्तियो भन्न खोजेको के हो। यो चाहिँ पक्कै पनि तराईतिरका घरहरू हुन्छन् एक तलाका, अनि मान्छे सुत्ने एउटा घरमा नजिकै अर्को एउटा सानो घर बनाएर त्यहाँ पानी राख्ने पनि हुनसक्छ, अथवा चाहिँ नजिकै एउटा कल पनि हुन्छ, तर थिचेपछि पानी आउने हो। त्यो परिवेश हो कि भन्ने अनुमानै अनुमानमा पाठक अल्मलिन्छ यो लघुकथा पढ्दाखेरि।
त्यसैले अलिकति यसलाई परिस्थिति परिवेशलाई अलिकति सुधार्नुपर्ने देखाएको छु मैले। त्यसपछि फेरि के छ भने रबिन पानी खोज्दै घरबाट निस्क्यो भनेपछि यो योभन्दा माथिको जुन कार्यकारणमा कालखण्ड चाहिँ घरभित्र भइरहेको रहेछ। अनि बाटोमा एउटा चराले चुच्चो खेल्दै आकाशतिर हेरेको देख्यो। ऊ घरबाट निस्क्यो र कतै हिँड्यो। बाटोमा एउटा चराले चुच्चो आकाशतिर पर्काएको देख्यो। देखेपछि यसको पनि घाँटी सुक्दैछ। उसले बुवातिर हेर्दै भन्यो। भनेपछि बुवासँग उसको कुराकानी भइराखेको छ कि छैन, कि त खालि हेऱ्यो मात्रै आफ्नो मनले निकाल्यो, मनमा सोच्यो। यहाँनिर पनि के भयो भने अलिकति यो जुन क्रम आउने हो त्यो क्रम चाहिँ अलिकति नमिला जस्तो लाग्यो मलाई। अनि त्यसपछि के भन्छ भने बुवाले केही बोलेन, तर आँखामा अनौठो चमक थियो। भनेपछि केही अब उनले चाहिँ क्षितिजमा केही देखेको हुनुपर्छ। अनि फेरि अर्को गएर रबिनले बगैँचाको कुनामा ससानो भाँडोमा पानी राखिदियो चराहरूका लागि भन्नुभएको छ। माथि धारामा भाँडो थाप्दा पानी एक थोपा पानी छरेन झरेन भन्ने भयो। अनि रबिनले भएको पानी फाल्यो भनेर माथि आमाले गाली गरे पनि छ। त्यसैले यो रबिनले ल्याएको पानी कहाँबाट आयो त? अथवा त्यहाँ भाँडा मात्रै राखिदियो उसले चराहरूको लागि, पानी होइन। अनि त्यसै बेला आकाशमा कालो बादल मडारिएको भनेपछि त्यो भाँडा मात्र राखे पनि त्यहाँ वर्षा भयो भने पानी जम्मा हुन्छ अनि चराहरूले खान्छन्। त्यो एउटा अनुमान हो, मैले गरे अनुमान। अर्को पाठकले पढ्दा त के भन्छ। त्यसले गर्दा अलिकति यो लघुकथामा परिवेश, कथानक र पात्रको तादात्म्य जुन छ अथवा मिल्नुपर्ने हो त्यो अलिकति खचमच भएको छ। सलल अगाडि बढेको छैन। अब नन्दलाल सरलाई मैले पनि यही एउटा सुझाव दिएँ र उसले रबिन हर्षले उफ्रियो, पानी बचाउनु भनेको जीवन बचाउनु रहेछ। यो उखान जस्तै पनि हो, सर्वसत्य पनि हो। तर यसको अन्त्य गर्दाखेरि माथिका जुन सुरुदेखि मध्यभाग आइसकेपछि अन्त्य पनि किन वर्ष हर्षले उफ्रियो त रबिन, यो कुरो पनि आएन। अब अनुमान लाउने के हो भने त्यसो बेला कालो बादल मडारियो भन्नुको तात्पर्य अब पानी पर्छ भन्ने, र सारा काकाको परिस्थितिमा गुलाबी रङ चढ्यो भने सबै खुसी भए। यो यसरी उहाँले राख्नु भएको छ। र अलि अलि बढी यसमा चाहिँ परिवेशले गर्दाखेरि परिवेशमा सुधार गरेपछि यो लघुकथा एकदमै राम्रो बन्छ। अहिले पनि राम्रै छ, तर अलि पाठकलाई अल्मल्याउने खालको छ। त्यसले गर्दा नन्दलाल सरलाई फेरि एकपटक पुनर्लेखन गर्न सुझाव दिन्छु मैले, किनभने परिवेशको कुरा यसमा चाहिँ अलिकति स्पष्ट हुन सकेका छैन। ल मिसुजी, मैले नन्दलाल आचार्य सरको लघुकथाको समीक्षा गरेँ, अब तपाईँको पालो।
हजुर, हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। उत्कृष्ट लघुकथा लागेको थियो मलाई। अलिअलि सरले कसर मसर पनि नराखिकन अझै उत्कृष्ट बनाउनु हुन मार्ग प्रशस्त गर्नुभएको छ। आदरणीय डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। फेरि पनि हामीले एक अर्कालाई यहाँ प्रत्यक्ष रूपमा देखिरहेका छैनौँ र दर्शक श्रोताहरूले भनौँ सम्पूर्णले हामीलाई देखिरहनु भएको छ भन्ने पनि हामीले जानकारी पाएका छौँ। नन्दलाल आचार्य सर लघुकथा अभियन्ता नै हुनुहुन्छ। उहाँले विभिन्न नामबाट अभियान चलाउनुहुन्छ, लघुकथालाई उन्नयन गर्न अहोरात्र खट्नु भएको छ। तैपनि केही केही कसर मसर हुँदा रहेछन् भन्ने हाम्रा समीक्षकज्यूहरूको मेहनतबाट हामीले थाहा पाउँछौँ। यसको लागि समीक्षकज्यूहरू त आभारको धन्यवादको पात्र हुनुहुन्छ नै। सरहरूलाई, सर भनौँ नन्दलाल सरलाई पनि यो सुझाव पक्कै पनि ग्रहणीय हुनेछ भन्ने विश्वास गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। यहाँ फेरि पनि स्वागत गरौँ, केही उपस्थित थप देखेकी छु। प्रकाश खड्काजी हुनुहुन्छ, पुष्पा सायरा म्याम, जगत जोशी, प्रार्थना Khanal ma'am, Manish Kumar Sharma Samit sir, त्यस्तै गोपाल प्रसाद सङ्ग्रौलाज्यू, Bandana Ghimire ma'am, Shanta Timsina ma'am, Rajkumar Rajbhandari sir, Kiran Acharya ma'am, Balkrishna आचार्यज्यू, नेत्र घिमिरेज्यू, कपिल देव आचार्य, एलजी राजगिरी, लक्ष्मण गेवाली, निरज कोइराला, नोरा शर्मा, गम बायम्बु मगर, उमानाथ दाहाल, प्रकाश राणा, जानकी कर्मचार्य दिदी, लीलाराज दाहाल, पदम प्रसाद ढकाल लगायत सम्पूर्ण उपस्थितमा हार्दिक स्वागत एवं नमन व्यक्त गर्दछु। कति नामहरू तलमाथि भइरहेका हुन्छन्, तैपनि सकेसम्म यहाँलाई नछुट्याउँ भन्ने हाम्रो प्रयत्न रहेको छु, सम्बोधन गर्न सकौँ भन्ने यता हुनुहुन्छ र मैले देख्न सकिनँ भने फेरि पनि हेर्नेछौँ र सम्बोधन गर्न सकौँ भन्दै शुभेच्छा व्यक्त गर्दै मैले अब दोस्रो लोककथा राख्न गइरहेकी छु। आजको लागि दोस्रो लोककथा रहेको छ लघुकथाकार त्रिलोचन ढकालज्यू। उहाँ पनि साहित्य क्षेत्रमा विशिष्ट स्थान बनाइसक्नुभएको र लोककथामा पनि आफ्नो स्थान बनाउनु सफल हुनुभएको लोककथाकार समीक्षक पनि हुनुहुन्छ। लोककथाको शीर्षक रहेको छ उहाँको पनि पानी दिवसको उपलक्ष्यमा बादल। लघुकथा बादल उहाँले आनन्द आश्रम आदि खोला 6 फापरथुम स्याङ्जाबाट प्रेषित गर्नुभएको लघुकथा बादल यसरी सुरु हुन्छ। बत्ती बाल्नै पर्ला जस्तो अँध्यारो भयो। हजुरआमा फताउन थाल्नुभयो। उहाँले थप्नुभयो, भर्खरसम्म छर्लङ्ग थियो, कहाँबाट के आयो यति छिटो? पानी हो हजुरआमा। नातिले हजुरआमाको जिज्ञासा शान्त गर्न खोजे। हजुरआमा झन अशान्त हुनुभयो। पानी आकाशमा टाँसिएर अँध्यारै बनाउँछ भनेर पत्याउनु भएन। हिजोको फुल आजको बच्चा, मैले त यस्तो कति देखे कति होइन। स्कुलमा मास्टरले के पढाउँछन् हँ? पढेरै जानेको हजुरआमा। नाति अगाडि उभिए। हाम्रो वरिपरि हावा छ नि हजुरआमा। अँ छ, त्यसमा पारदर्शी पानी हुन्छ। फेरि उल्लु कुरा, हावाले छुँदा शीतल हुन्छ नि? अँ हुन्छ, तर कहाँबाट आउँछ? समुद्र, ताल तलैया, नदी र बोट बिरुवामा रहेका पानीलाई सूर्यको किरणले बाफ बनाउँछ। हजुरआमाले दाल भात पकाउँदा उडेको बाफ पनि हावामै घोलिन्छ नि। ए, हजुरआमाले सकारात्मक टाउको हल्लाउनु भयो। हावामा पानी नहुने हो भने मानिस मात्र होइन, पशुपन्छी, बोट बिरुवा, घाँसपात सबै निसासिएर र पोलिएर मर्छन्। हजुरआमाको ध्यान केन्द्रित भए झैँ भयो। हँसिलो मुद्रामा प्रश्न गर्नुभयो, अनि त्यही पानी वातावरणको ठन्डी गर्मीको सन्तुलन यताउति हुँदा हाम्रै वरिपरि अपारदर्शी कणयुक्त बाफ बनेर उड्छ, बादल भएर। कथा समाप्त भइसकेको छ। यो पनि यथार्थपरक विज्ञान सम्मत कथा पानी दिवसको उपलक्ष्यमा प्रेषित गरिएको बादल शीर्षकको यस लघुकथाको लागि लघुकथाकार त्रिलोचन ढकाल सरलाई हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दै यस लघुकथाको पनि लघु समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई अनुरोध गर्दछु र मैले यहाँ डाक्टर पुष्कराज भट्टज्यूलाई भर्खरै देखिरहेकी छु। सरलाई हार्दिक स्वागत गर्छु, नमन गर्छु। सर पालो आयो सर।
मेरो पालो। ए ल, हस्, धन्यवाद। तपाईँलाई हेर्न नपाएपछि अनि के भयो के भयो भन्ने हुने रहेछ कि तपाईँले मलाई मैले सिद्धिएँ।
हजुर सर, मेरो घाँटी खसखस भइरहेछ सर, कसो कसो अवरोध पनि भयो कि जस्तो लाग्छ।
छैन छैन, ठिक छ। तर तपाईँले सिद्धिएपछि ल अब सरको पालो भन्ने नि हुन्छ।
हस् सर, हुन्छ।
ल, यो लघुकथा त्रिलोचन ढकाल सरले लेख्नु भएको हो।
हस् सर।
उहाँ आनन्द आश्रम आँधीखोला स्याङ्जाका हुनुहुन्छ। म पुगेको छैन, तर यो आनन्द आश्रम पुग्ने चाहिँ एउटा उत्कट इच्छा चाहिँ छ उहाँलाई भेट्न। नेपाल आएको बेला मौका मिलाउनु पर्ला।
सर म पनि जानु त्यतिखेर, मैले जान छुटेको छ सर, अब जानुपर्छ।
त्रिलोचन ढकाल त्यहाँ धेरै प्रगति भएको जस्तो छ, ठुलो लाइब्रेरी बनाउनु भएको छ उहाँले किताबहरू राखेर, धेरै राम्रो भएको छ। उहाँ राम्रो लघुकथाकार, उहाँका चारवटा लघुकथा सङ्ग्रह नै प्रकाशित भइसक्यो। त्यो भए हुनाले उहाँको लघुकथामा यो पुगेन ऊ पुग्ने भन्ने ठाउँ चाहिँ कमै होला। तैपनि हेरौँ, समीक्षकको काम, परिचर्चाकारको काम चाहिँ गुण दोष दुइटै देखेसम्म बताइदिने हो। त्यही अनुसार म अब लघुकथातिर जान्छु। शीर्षक छ बादल, एक पदमा छ। हामी शीर्षकलाई चाहिँ एक पद अथवा पदावली भनेर दुईटासम्म राख्ने लघुकथाको निम्ति यसरी राख्यो भने राम्रो हुन्छ भन्ने मान्यता छ। त्यसैले एक पदमा छ बादल। सुरुवात एकदमै गजब छ। बत्ती बाल्नै पर्ला जस्तो अँध्यारो भयो भनेपछि यो अँध्यारो भएको समय चाहिँ राति होइन, तर के भयो भने बत्ती बाल्ने जस्तो नै भयो भनेपछि सुरुमा पढ्ने बित्तिकै यसले कौतूहल जन्माउँछ। र यसरी नै हामीहरूले चाहिँ लघुकथाको सुरुवात गर्दाखेरि आकस्मिक सुरुवात गर्नुपर्छ भन्ने एउटा यो पनि त्यही नै भयो। हजुरआमा पतपताउन थाल्नुभयो। त्यसपछि यो कथानक चाहिँ हजुरआमा र नातिको बिचमा भएको वार्ता अनुसार छ। यो पनि पानीसँगै सम्बन्धित छ। र उहाँले एकदम राम्रोसँग अङ्ग्रेजीमा हाइड्रोलोजिकल साइकल भन्छ, समुद्रबाट बाफ उठ्छ, त्यो गएर आकाशमा पर्छ, आकाशबाट बादल बर्सिन्छ अनि वर्षा आउँछ, पृथ्वीमा आउँछ, त्यो वर्षाले सबैलाई सिन्चित गर्छ, शीतलता पनि दिन्छ। त्यही कुरो यसमा छ। र बादल कसरी बन्छ भन्ने हजुरआमालाई नातिले सम्झाएको कुरा यसमा छ। पक्कै पनि यो विज्ञानसँग आधारित भएको लघुकथा हो। हजुरआमाले के अरे हावामा पानी हुन्छ, के नातिले हजुर हावामा नि पानी हुन्छ नि हजुरआमा भन्दा हजुरआमालाई विश्वास लाग्दैन, उल्लु कुरा गर्छस् भन्नुभयो। तर पछि उनीहरूले सबै कुरा सम्झाउँदै जाँदाखेरि हजुरआमाले बुझ्नुभयो र उहाँ सकारात्मक हुनुभयो। यो लघुकथाको अन्त्य चाहिँ त्यही पानी वातावरणको ठन्डी गर्मी सन्तुलन यताउति हुँदा हाम्रै वरिपरि अपारदर्शी कणयुक्त बाफ बनेर उड्छ बादल भएर भनेर टुङ्ग्याउनु भएको छ। यसो हेर्दाखेरि लघुकथा चाहिँ यसमा झड्का छैन, झिल्काहरू छैनन्, तर कस्तो भने एउटा सन्देशमूलक लघुकथा हो। अब लघुकथामा झड्का हुनैपर्छ भन्ने एउटा पनि छ, चाहिन्छ भन्ने कुरा। त्यसैले यो लघुकथा सन्देशमूलक चाहिँ छ। एउटा कुरा यहाँ मैले चाहिँ के राखेँ भने यो कथामा रहस्य चाहिँ छैन, कुतूहलता चाहिँ बढ्छ, किनभने अनि के हुन्छ बाबु भन् भन्नेले गर्दाखेरि कुतूहल चाहिँ बढाइएको छ। तर यसको सुरुवातदेखि रहस्य अन्त्यमा खोलिदिनुपर्छ भन्ने जुन छ त्यो यो लघुकथामा छैन। बरु मैले चाहिँ एउटा यहाँ सुझाव गर्ने ठाउँ भेटाएँ हाम्रो त्रिलोचन ढकाल सरलाई। यो लघुकथा चाहिँ ससाना पानीका बाफका कणहरू चाहे उम्लेर होस् चाहे अथवा चाहिँ अङ्ग्रेजीमा यसलाई चाहिँ के भन्छन् भने एकैपटक बाफ बन्नुलाई, पानीबाट बाफ बन्नुलाई बाष्पीकरण नेपालीमा भनिन्छ। त्यो 100 डिग्री हुनैपर्छ भन्ने जरुरी छैन। त्यसमा कारण छ, विज्ञानको कारण छ। पानी हल्लियो भने पनि बाफ बन्ने निस्किन्छ, सब्लिमेसन भन्छ अङ्ग्रेजीमा। त्यस्तै यो नदी नाला बगिरहँदा पनि साना साना कणहरू चाहिँ माथि निस्किन्छन्, उफ्रिन्छन्, तिनी कणहरू जम्मा हुन्छन्। यो एकदमै राम्रोसँग धेरै गहिरिएर धेरै विचार गरेर लघुकथा लेख्नु भएको छ उहाँले। एउटै मात्र मैले के भेटाएँ भने उहाँले त्यसमा पारदर्शी पानी हुन्छ भन्ने जुन भन्नुभएको छ, त्यो कतिखेर भन्नुभयो भने हाम्रो वरिपरि हावा छ नि आज हजुरआमा छ भन्दा त्यसमा पारदर्शी पानी हुन्छ यो पारदर्शी शब्दले के गर्यो भने पछि पनि यसलाई दोहोरिएर अन्त्य गरिरहेको छ। यो शब्दले अलिकति भन्न खोजे टुङ्ग्याउने कहाँनिर टुङ्गिन्छ भन्ने थाहा हुने भयो, रहस्य खुल्यो भन्ने जस्तो छ। त्यसले गर्दा त्यसमा पारदर्शी भन्ने हटाएर त्यसमा पनि पानी हुन्छ नि हजुर भन्यो भने अनि यो उल्लो उल्लो कुरा गर्छस् भन्ने ठ्याक्कै मिल्छ। यो पारदर्शी भन्ने शब्दलाई यहाँबाट हटायो भने अन्तिममा गएर जुन उहाँले राख्नु भएको छ साना साना बुँदहरू त्यसबाट बाफ बन्छ अपारदर्शी भनेर, त्यसले माथिको रहस्यलाई अलिकति लुकाइदिन्छ। त्यसैले यो पारदर्शी पानी भन्नेमा पानी मात्र राखे उचित हुन्छ होला भन्ने मेरो सुझाव हो त्रिलोचन ढकाल सरलाई। सायद उहाँले सुन्दै हुनुहुन्छ कि अथवा उहाँले पछि सुन्नुहुन्छ होला, उहाँलाई यो सुझाव दिएँ। तर लघुकथा एकदमै राम्रो छ। यसले भित्रभित्रका गुणहरू जसरी विज्ञान कक्षाको शिक्षकले कक्षामा पढाउँछन् ठ्याक्कै त्यसरी नै यो लघुकथा आएको छ, एकदम राम्रो लाग्यो। यसको निम्ति त्रिलोचन ढकाल सरलाई धेरै धेरै धन्यवाद, बधाई पनि। ल मिसुजी, अब तपाईँको
हजुर सर, हजुरलाई धन्यवाद छ सर। सुनिरहेका छौँ, एक अर्काले देखेका छैनौँ, तैपनि क्लियरै छ है सर। अब बानी पनि नलाग्नु धेरैपल्ट यस्तो 3-4 श्रृङ्खलामा यस्तो भइरहेको छ।
पालो। क्लियर छ।
यस्तै हो प्रविधि, हाम्रो बसको कुरा भएन। यस समीक्षासँगै त्रिलोचन सरले अहिले त सुन्नुभएको छैन जस्तो लाग्छ उहाँलाई, मैले उहाँको नाम देखेकी छुइनँ कि जस्तो पनि लागिरहेको छ। पक्कै पनि सरले सुन्नुहुनेछ, सरको लागि पनि सुझाव छ, ग्रहण गर्नुहुनेछ र हामीलाई पनि उत्साह हुन्छ अझै सुन्दर लघुकथा पढ्न पाउँदा। धेरै समय दिनुहुन्छ, मेहनत गर्नुहुन्छ, एकदम गहन रूपले मिहिन रूपले लागेर समीक्षा गर्नुभएको हुन्छ, किस्रा किस्रा शब्द शब्द केलाउनु भएर। त्यसैले यो एकदम सराहनीय कार्यको लागि फेरि पनि कृष्ण सरलाई आभार व्यक्त गर्दछु। र मैले यहाँ थप उपस्थित देखेकी छु खगेन्द्र बस्याल सर हुनुहुन्छ, केशव नेपाल, त्यस्तै खेमराज गिरित कौशिक, टिकाराम जोशी, सानु राजा अन्जान, हरि गोविन्द भूमि, अम्बिका धिताल म्याम लगायतलाई थप देखेकी छु। या तलमाथि भइरहेको छ, कति नाम छुटाए पनि जस्तो लाग्छ, कति दोहोरिन पनि गएका छन्। ठिकै छ, अन्यथा पक्कै पनि होइन भन्दै अब म आजको लागि तेस्रो तथा अन्तिम लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ अकर्मणीय। लघुकथाकार हुनुहुन्छ महेन्द्र न्यौपाने। उहाँले लोकन्थनी भक्तपुरबाट प्रेषित गर्नुभएको लघुकथा अकर्मणीय यसरी सुरु हुन्छ। आयो के भने त छिमेकीले? बुढो घर पुग्ने बित्तिकै बुढीले एक गिलास पानी दिन सोधिन्। खै हुन्छ भनेका हुन् कि होइनन्? छिमेकीको हेपा प्रवृत्ति, बुढाले च्याठिँदै भने। किन त्यस्तो के भनेर? बुढीले धैर्यता देखाउँदै भनिन्। पहिले त गोठ पनि आफै बनाइदिन्छु, गोठालो पनि हाम्रै हुनुपर्छ। त दुध खाएर बस भन्दै थिए, मैले हुँदैन भनिदिएँ। बुढाले झ्वाकिँदै भने। अनि अब? बुढीले नरम भएर सोधिन्। हाम्रो ख्याल राख्ने, दाना पानीको व्यवस्था गरिदिने भए बदलामा दिनको एक पाथी दुध दिनुपर्ने भयो। बुढाले बडास पोखे। हाम्रो पनि ख्याल राखिदिन्छन् भने त्यतिले चित्त बुझायो भने त ठिकै छ त, दिउँला नि एक पाथी दुध। बुढीले चित्त बुझाउँदै भनिन्। अंश नलागेको भैँसी भाइ भतिजाले के पो भन्ने हुन्? उनले खुइया गरे। लघुकथा समाप्त भइसकेको छ। लघुकथाको सन्दर्भ अनुसार वाचन भयो भएन, लघुकथाकार महेन्द्र नेउपाने सरलाई पनि मैले यहाँ देखेकी थिएँ। के कस्तो भइरहेको छ यहाँहरूको प्रतिक्रिया पनि आओस्, हामीलाई अझै मार्ग प्रशस्त हुनेछ भन्ने अनुरोध गर्दै मैले अब यस लघुकथाको लागि पनि समीक्षा गरिदिनु हुन डाक्टर कुसुमाकर शर्मा गौतमज्यूलाई अनुरोध गर्छु। म आफ्नो वाचनको तिनैवटा लघुकथा वाचन गरिसकेकी छु र समीक्षामा डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ। सरलाई अनुरोध गरेँ सर।
मिसोजी धन्यवाद धेरै धेरै। हामी चाहिँ अब तेस्रो चरणमा आइपुगेका छौँ। मिसोजीले पढिसक्नुभयो लघुकथा हाम्रो महेन्द्र न्यौपानेज्यूको अकर्मण्य भन्ने। अकर्मण्य भनेको अल्छी काम नलाग्ने भनेको, अकर्मण्य भनेको एक पदमा छ, राम्रो छ। अकर्मण्य भनेपछि को अकर्मण्य, के कारणले अकर्मण्य भन्ने थाहा हुन्छ। शीर्षक लाग्दा हामीले त्यसरी नै एउटा आफ्नो कथाको लघुकथाको सारांश पनि हो त्यसले शीर्षक राख्ने, अथवा त्यो कथासँग सम्बन्धित हुनुपर्छ। शीर्षक राख्ने पनि एउटा कला नै हो। यो शीर्षक राख्न शीर्षकले नै त्यसको स्वरूप बताइदिन्छ भन्नाले कति राम्रो छ के छ भन्ने कुरो। यो शीर्षक एकदमै राम्रो छ। यो चाहिँ बुढाबुढीको कुराकानीमा आधारित छ। सायद बुढा चाहिँ कसै काम खोजिरहेको हुनाले छिमेकी कहाँ गएको जस्तो कुराकानी छ। अनि बुढा फर्केर आएपछि श्रीमतीले सोद्धाखेरि यहाँ गजब गजबका शब्द उहाँले राख्नु भएको छ। बुढो च्याठियो, झर्कियो, अनि त्यसपछि भडास पोखे भन्ने शब्दहरू, यी शब्दहरू चाहिँ कस्ता भने यिनले मान्छेको भित्र भावना हुन्छ, त्यो भावनालाई बोल्ने शब्दहरू हुन् यिनी। यी शब्दहरू प्रयोग पनि गर्न पनि एकदमै राम्रो हुन्छ। यो लघुकथा एकदम मिलेको छ र त्यसरी नै गएको छ। र यो चाहिँ बुढाबुढीको कुराकानी हो, विकास भावमा पनि त्यही कुराकानी नै छ। काम खोज्न गएको छिमेकी कहाँ भैँसी म पालिदिन्छु भन्ने अथवा के हो, जाँदाखेरि यहीँ गोठाला बसे भइहाल्यो नि भन्ने कुरा छिमेकीले गरे। भनेपछि यो छिमेकी जहाँ गयो त्यहाँ चाहिँ आफूभन्दा छिमेकी अलि धनी हुनुपर्छ, ऊ त खाना लाउन अनि सामान्य गाह्रो हुने अवस्थाको छ जस्तो देखिन्छ यसबाट। र तर के भने छिमेकीसँग कुरा गर्न गयो, उनीहरूले चाहिँ ल भैँसी दिन्छौँ अथवा चाहिँ गोठालो नै बसे भइहाल्यो, गोठालो बसे दुध खान पाइन्छ भन्ने एउटा, अथवा भैँसी लगाएर पाल्छौ भने एक पाती दुध दिनको दिनुपर्छ मलाई भने भैँसी पनि अलिक धेरै दुध दिने खालको रहेछ। त्यो पनि एउटा राम्रो उपाय हो छिमेकीले दिएको, छिमेकीलाई सहयोग गरेको। तर ऊ चाहिँ बुढो चाहिँ फर्केर आयो म गर्दिनँ त्यस्तो भनेर। यो शीर्षकले चाहिँ त्यही छ, अकर्मण्य भने अल्छी, अल्छी श्रीमान रहेको। अनि अन्त्य चाहिँ औँसिन लागेको भैँसी भाइ भतिजाले के पो भन्ने हुन् भन्ने के अरे एउटा नेपालीमा उखान छ नि, जैसीले नजाने कुरो अल्छीले जान्छ भन्ने, ठ्याक्कै यो पनि त्यस्तै छ। अन्त्य आएर उसले चाहिँ अर्काको भैँसी उनका भाइ भतिजाले के भन्ने हुन्, फेरि मैले पालेँ भने एउटा चाहिँ आफ्नै भाइ भतिजाले भैँसी ल्याएर पाल्यो भनेपछि फेरि अंश लगाइदिनु पर्ने हो कि भनेर त्यो पनि पन्छाउँछ। भनेपछि अल्छीको काम हो यो भनेर अन्त्य भएको छ यसमा। अब यो लघुकथा हेर्दाखेरि एक दुईवटा ठाउँमा भाषिक अशुद्धि देखिन्छन्। सुरुमै आयौँ भन्ने माथि शिरबन्दी लागेको छ, आयौ भनेर हुनुपर्ने, त्यो सायद ट्रान्सफर हुँदाखेरि पनि यताउता पठाउँदा त्यो थपिन आउँछन्, विभिन्न फन्टमा टाइप गरिन्छ त्यसले। अर्को एउटा चाहिँ एक ठाउँमा दुध दीर्घ लेख्नु भएको छ, दुध, अरूमा रसो छ। यो यस्तो कुनै रसो कुनै दीर्घ लेख्न हुँदैन र दुध चाहिँ सकभर दीर्घ हो। बिचमा एकपटक दुध रसो लेख्ने भनेर यो प्रज्ञा प्रतिष्ठानको शब्दकोशले राखेको छ, अब त्यो परिवर्तन भएको छ।
सर्वोच्चले चाहिँ त्यसलाई परिवर्तन गर्नु भने हुनाले त्यो मात्रै होइन, त्यस्तै 1000 शब्द जति रहेछन्। त्यसैले यो दुध दीर्घ हो, त्यो एउटा सच्याउनु होला। अनि यो लघुकथा चाहिँ मलाई पढ्दाखेरि कस्तो लाग्यो भने घटना र वार्ता छन्, तर यो उत्कर्षमा पुग्न पुग्न आँटेको छ तर पुगेको छैन। अन्त्य चाहिँ कस्तो भयो भने सामान्य अन्त्य भयो। यसबाट के के पाठकले पढिसकेपछि यो लघुकथाले के भन्न खोज्या हो त, पाठकले पढेपछि पाठकको मनमा के आउने हो त? त्यसले भैँसी नै पालेन, त्यतिकै खुइया गरेर बस्यो भनेपछि यसको असर भनौँ न, पाठकले पढिसकेपछि दिमागमा यो लघुकथा चाहिँ मैले यो काम गर्नुपर्छ अथवा यो गर्नुपर्छ अथवा भनिन्छ। एउटा के भनाइन्छ भने लघुकथाको अन्त्य यस्तो हुनुपर्छ, त्यहाँबाट अर्को एउटा लघुकथा जन्मियोस्। त्यो जताततै व्याप्त रहेछ। त्यो यो एउटा लघुकथा सिद्ध्याएपछि अर्को लघुकथा जन्मिने, पाठकलाई मन मस्तिष्कमा ढ्याङ्ग्रो ठटाउने जुन हुन्छ त्यो जताततै हाम्रो नेपाली लघुकथामा पनि छ। त्यसपछि अन्य अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भन्ने रहेछन् यो लघुकथालाई, त्यसको अन्त्य भने नै अर्को लघुकथाको सुरुवात हो भन्ने। भनाइको तात्पर्य के भने लघुकथा सबै टामटुम सिद्ध्याएर पाठकले त्यसपछि सोच्नै नपर्ने बनाइदिने लाई चाहिँ त्यति प्रभावकारी लघुकथा मानिँदैन। यसको नि अन्त्य सामान्य छ, अल्छी भए हुनाले उसले फेरि गाई भैँसीमा अंश नलागेको भैँसी हो, भाइ भतिजाले के के भन्ने हुन् भनेर त्यसै टार्यो। तर यो लघुकथा लेख्नको उद्देश्य यसबाट चाहिँ के सिक्ने त भन्ने कुरो अलिकति यसमा कमी छ। त्यसको तात्पर्य के हो भने यो लघुकथाको उद्देश्य के हो, किन लेख्नु पर्यो लघुकथा र यसले जनमानसमा के मेसेज पुर्याउन खोजेको हो, त्यो कुरो चाहिँ यसमा आएको छैन। सामान्य एउटा घटनाहरूको विवरण जस्तो भएको छ। अब यसलाई अलिकति परिमार्जन गरेर अलि यो अकर्मण्य जुन शीर्षक राख्नु भएको छ त्यही अनुसार फेरि मिलाउनुहुन्छ कि भन्ने मैले अनुरोध गरेँ। आज तिनवटा लघुकथाहरू थिए, नन्दलाल आचार्यज्यूको अमृत बुँद भन्ने, अनि त्रिलोचन ढकालज्यूको बादल र महेन्द्र न्यौपानेको अकर्मण्य भन्ने। यो तिनवटै लघुकथाको अब समीक्षा पनि सिद्धिसक्यो। अब मैले मेरो काम चाहिँ सिद्धियो मिसुजी, अब तपाईँको काम।
हजुर सर, हुन्छ सर, हजुरलाई फेरि पनि धन्यवाद छ। तेस्रो लघुकथा महेन्द्र न्यौपानेज्यूको अकर्मण्यमाथि परिचर्चा गरिसक्नु भएको छ। सरले भन्नुभएको एउटा कुरा मलाई फेरि पनि दोहोऱ्याउन मन लाग्यो। एउटा लघुकथा समाप्त हुनु या समापन हुनु सक्नु भनेको अर्को लघुकथाको सुरुवात हो, अर्थात् खुल्ला समापनलाई जोड दिनुपर्छ भनेर भन्नुभएको छ। मिठो लाग्यो र यो ठ्याक्कै यही वाक्यमा सुनिया थिएन, त्यसैले मैले यसलाई फेरि पनि दोहोऱ्याएँ र सरलाई फेरि पनि आभार व्यक्त गर्दछु। अति गहन तरिकाले, मिहिन तरिकाले सरले समीक्षा गर्नुहुन्छ र आज पनि सोही कार्य भएको छ र सरलाई आभार व्यक्त गर्दै सर, अब हामी केही हाम्रा कुरा छन् त सर, देख्न सकेका छैनौँ तैपनि देखिरहेका छौँ अर्को डिभाइसमा, होइन त सर? हजुर सर, मैले
यो हाम्रो मुख्य डिभाइसमा चाहिँ एक आपसलाई देखेका छैनौँ।
यतिखेर अन्त्यतिर भए पनि श्री प्रसाद पोखरेल सर उपस्थित हुनुभएको छ, सरलाई स्वागत गर्दछु। नमन छ। निर्मला श्रेष्ठ दिदीलाई पनि स्वागत एवं नमन छ। यहाँ केही प्रतिक्रियाहरू आज मैले अलिअलि देखिरहेकी छु। केही त्यस्तो विशेष छ भने सरले देख्नुभयो भने जवाफ दिनुहुनेछ, अन्यथा पछि पढौँला, रमाइलो पनि गरौँला। यहाँ मेरो प्राविधिक समस्या भएर सरलाई नदेख्दा पनि हुन त अलिकति कन्फिडेन्स चाहिँ बढ्दो रहेछ सर, एक्लै छु भनेपछि सरलाई देखिनँ, म जुरुक्कै उठेर जानुपर्ने भयो। मैले यो हाम्रो यो खानेपानीको त्यता गइरहेको थियो, त्यो बिग्रेछ। आज पानी दिवसको दिनमा पानी बगेको सुने सर, के गरौँ के गरौँ भन्ने भयो। लघुकथा वाचन गर्दै थिएँ, पानी दिवसको दिनमा त पानी खेर जान दिनु हुँदैन, बग्न दिनु हुँदैन भनेर म त्यो बन्द गर्न गएको क्षमा चाहन्छु।
ए
यहाँ प्रतिक्रिया त्यो विषयमा देखेँ, रमाइलो पनि लाग्यो मलाई, त्यसैले यसलाई जोड्न चाहेँ। र अब सर हामी नवराज शर्मा सरलाई अहिले भर्खर देखेकी छु, यहाँ उहाँले अब चाहिँ शुभरात्रि भन्नुभएको जस्तो लाग्छ। अब हामी कार्यक्रमलाई समापन गर्नुपर्छ होला है सर, यति भन्दै
हस् हस्,
हजुर सर, अब सर हामी एकै, हजुर सरलाई केही भन्नु छ भने भन्नु होला सर, हामी एकैपल्ट जानेछौँ।
धन्यवाद सबैजनालाई, उपस्थित हुने सबैजना। मैले चाहिँ अब त्यो पानी दिवस रहेछ यहाँ चाहिँ जुन 5 मा मनाउँछन् नेपालमा चाहिँ, त्यसले गर्दाखेरि मलाई याद नभएको रहेछ।
ए
पहिला पहिला त याद हुन्थ्यो वर्ल्ड वाटर डे भन्ने, नेपालमा छँदा मनाएको हो।
हजुर,
म खानेपानीमा काम गरे हुनाले वर्ल्ड वाटर डे मनाउँथ्यौँ हामी पनि, त्यो बिर्सेछ अहिले त धेरै वर्ष हुन्छ।
पानीकै विज्ञ हुनुहुन्छ। मैले नि आज बिहान रेडियोबाटै सुनेको थिएँ सर, यसो सुन्दाखेरि, त्यसैले त्यो सन्दर्भमा लोककथाहरू पनि आए। आज झन् थप यसलाई हामीले पनि मनाएका जस्तै भयो नि सर, होइन? पानीलाई एकदमै महत्त्व, अति सबैभन्दा महत्त्व हावा पानी उत्तिकै, त्यसमध्ये पानी पनि हो।
एकदम।
यसलाई एकदमै महत्त्वका साथ हामीले कार्यक्रममा राख्यौँ। र आजका सर्जकहरू नन्दलाल आचार्यज्यू, त्रिलोचन ढकालज्यू, महेन्द्र नेउपानेज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। र यति सुन्दर लोककथाहरू छनौट गर्नुभएकोमा छनौट समितिका लता केसी दिदी र क्षेत्रीय प्रो लगायत सम्पूर्णमा पनि आभार व्यक्त गर्दछु। र सरलाई त फेरि पनि आभार व्यक्त गरिरहेकी छु र फेरि पनि आभार व्यक्त गर्दछु। समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई क्यानाडासम्म र संसारबाट हामीलाई निहाल्ने गर्नुहुन्छ, निहालिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै फेरि पनि अर्को शनिबार विशेष कार्यक्रमबाट र भोलि दिन विशेषका लघुकथा लिएर हाम्रो साथी आउने गर्नुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न भोलि उपस्थित हुनेछौँ भन्दै यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै अब हामी बिदा हुन्छौँ। यहाँहरूको समय सुखद रहोस्, मिठो निन्द्रा, सुन्दर सपनाको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय साहित्य, जय लघुकथा।
मेरो पनि नमस्कार सबैजनालाई। मेरो त यहाँ अब दिउँसो सुरु हुन्छ।
हजुर हजुर, सरलाई शुभ दिन।
सबैजनालाई शुभरात्रि। हस्, ल बाई।
सर लगायत विदेशतिर जहाँ जहाँ दिन सुरु हुँदैछ यहाँहरूको दिन एकदमै ऊर्जामय सफल रहोस्। शुभ दिन र सम्पूर्णमा शुभरात्रि है त सर।